तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पिटर बोहरा एकजना प्रभुको दास हुनुहुन्छ। उहाँसित आज जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। पिटर सर, जयमसी।
जय मसीह।
पिटर सर, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले अब परमेश्वरलाई खासै गरी अब मलाई परमेश्वरको बारेमा कुनै थाहा थिएन। अब मेरो बुवा बाजेले पनि प्रभुको बारेमा थाहा थिएन। अब बुवा बाजेले थाहा भए मलाई थाहा हुन्थ्यो। त्यो कारणले अनि मैले परमेश्वरलाई कसरी चिनेँ भनेपछि अब मेरो जीवनमा धेरै अब ऊ भयो, घटना भयो।
हजुर,
अनि मेरो परिवार अब 8 जनाको मृत्यु भयो।
तपाईँको परिवारका 8 जनाको एकैचोटि मृत्यु भयो?
होइन, वर्ष वर्ष न त्यो वर्ष
के भएको थियो त्यो घटना बताइदिनुहोस् न।
त्यो घटना कस्तो भयो, दुष्ट आत्मा हुन्छ के हुँदो रहेछ मान्छेको जीवनमा।
हजुर।
अब एउटा त्यो पुर्खा पुर्खाको पापले शराबले हुँदो रहेछ है। अनि त्यतिखेर के भयो, अब त्यो अब संसारले अब यो आँखाले हेर्छ, कानले सुन्छ, खुट्टाले हिँड्छ है, हात चलाइन्छ, तर हाम्रो अङ्गको पाप मेट्ने यो धरतीमा कोही पनि रहन छ के। त्यो पापले गर्दा हामी मान्छे नाशमा जाँदो रहेछ के, दुःख पाउने, पीडा पाउने, कष्ट हुने। अनि त्यो पापको कारणले हामी मेरो परिवार नष्ट भएको रहेछ के। अनि त्यहीमाथि के गर्दो रहेछ, दुष्ट आत्माले चलाइदिँदो रहेछ के। ज्यान खाने आत्मा हुन्छ के, राक्षसको खोला नालामा हुन्छ। त्यो खोला नालामा भएको त्यो राक्षसलाई मान्छेले पूजा गर्दो रहेछ के।
हजुर।
त्यो देउता भनेर उसलाई पूजा गर्ने के, उसलाई देव देउता मान्दो रहेछ के।
हजुर।
अनि मैले त्यस्तै काम गरेँ है। खोला नालामा गएर, डाँडा पाखामा गएर, मन्दिरमा गएर मैले यस्तो पूजा गर्ने काम गर्थेँ है।
हजुर। हजुर हजुर।
अब देवदेउता होला सोच्थेँ कि, हुनु पनि त्यो आत्मामा त्यो दुष्ट आत्मा चलाउँदो रहेछ, अनि उसमा विश्वास लाग्ने के।
हजुर।
अनि त्यो कारणले गर्दा मेरो परिवार 8 जना मऱ्यो। बाबा मर्नुभयो पहिला, फेरि आमा मर्नुभयो, फेरि भाइ मऱ्यो, दाई मऱ्यो, भाउजू मर्नुभयो, भाउजू छोरा मऱ्यो, छोरा पनि, मेरो छोरी,
हजुर। भाउजूको छोरा पनि? तपाईँको छोरी पनि?
हजुर हजुर। अनि मेरो लास्ट श्रीमती पनि मर्नुभयो।
तपाईँको श्रीमतीलाई पनि दुष्टले खायो?
सबैलाई दुष्टले खायो। मेरो श्रीमती त अब आत्महत्या गरेर मर्नुभयो कि,
हजुर हजुर।
जङ्गलमा जाने बौला भएर त्यस्तो फर्काएर ल्याउँछ, एक दिन आत्महत्या गरेर मऱ्यो। त्यतिखेर मेरो 6 महिनाको छोरी थियो, 2 वर्षको छोरी, 4 वर्षको छोरा, यो हाम्रो जेठो छोरा, यो 7 वर्षको छोरा थियो, अहिले यहाँ छ।
हजुर।
अनि त्यतिखेर मलाई त्यस्तो अवस्थामा पुग्यो मेरो। अनि त्यतिखेर धन पनि सिद्धियो, मान्छे पनि सिद्धियो। डाक्टरले लियो, डाक्टरले रोग छुटाउँदैन, पुजारीले सुख लियो, पुजारीले त्यो दुष्ट आत्माले भगाउन सक्दैन है।
हजुर। हजुर।
अब पैसा मात्रै खाइदिए सबैले। अनि मलाई बाँध्ने ठाउँ भएन, मेरा छोराछोरीले बाँध्ने ठाउँ पाएन लास्टमा। अब जब मेरो श्रीमती मऱ्यो, अनि मैले काजक्रिया गर्नुपर्छ गाउँको रीतिरिवाजमा त्यस्तो केही कठोर है। अनि त्यो कारणले म नागाई भएको। अझ त्यसै बेला मलाई पनि दुष्ट आत्माले बोलेर मारिदिन्छु भन्यो के, त्यो चलाउने के, अनि मार्छु भन्ने मारिहाल्ने। अनि म रोएर मात्रै बस्थेँ। अनि मलाई सहारा कहीँबाट पनि आएन। कसरी आएन भनेपछि अब मेरो जीवनमा पाप थियो नि, पापले गर्दा अब मलाई त्यो राम्रो स्वर, राम्रो विचार है, राम्रो मन अब कसरी हुन्छ त?
हजुर हजुर।
त्यो कारणले गर्दा मलाई अत्याइ लाग्थ्यो। अनि राति एक दिनमा रुँदा रुँदा 12 बजे रोइराखेको थिएँ। अनि मलाई एकदमै हृदयमा त्यो आयो कि अब म चर्चमा जानु पर्यो, मेरा छोराछोरी चर्चमा लिनु पर्यो, अब मरे एकदम मर्ने, बाँचे एकदम बाँच्ने। त्यो मलाई राति त्यो कुराले मलाई सम्झना दियो। अनि मैले बिहान मेरो 6 महिने छोरी काखमा चेपेँ, 2 वर्षको छोरी यहाँ कानमा हालेँ, 4 वर्षको छोरा हातमा डोर्याएँ, 7 वर्षको छोरा मैले अगाडि लगाएर मेरो गाउँघरमा पछि हिँडेन, मेरो आफन्त कोही पनि हिँडेन। म रुँदै एक दिन लाग्छ नहिँड्ने मान्छेलाई त्यो यात्रा गरेर मैले चर्चमा पुऱ्याएँ। अब मलाई केही थाहा छैन। यहाँका विश्वासी दाजुभाइ आमा बुवाले मलाई सम्झाए, प्रार्थना गरे, मलाई केही याद भएन। अनि त्यहाँबाट फर्केर आएँ म गाउँमा। अनि गाई खाने धर्म गाई विशेष धर्म गाइस भने हाम्रो पानीको धारा नछु, हाम्रो हिँड्ने बाटो नहिँड, हाम्रो घरमा नआ। मेरो आफन्त मेरो गाउँघरले सबैले अनि मलाई विरोध गरे। अनि म रोएर बस्थेँ त्यो अवस्थामा। अनि मलाई त्यो गाउँघरलाई हेर्ने पनि मन लागेन, आफन्तलाई हेर्ने मन लागेन। यो गाउँघरलाई हेर्नुभन्दा आफन्तलाई हेर्नुभन्दा पराएको ठाउँमा जाने, कसैले नहेर्ने।
भनेर नदेखिने ठाउँ जानुपर्छ भने के मैले।
कसैलाई नदेखिने ठाउँ।
अनि मेरा छोराछोरी त्यस्तै गरी मैले बोकेर एयरपोर्ट पुर्याएँ। म क पनि पढेको छैन है, घमण्ड गर्नु हुँदैन, म क नपढेको मान्छे है, मैले गाडी नदेखेको मान्छे, मैले पेलन नदेखेको मान्छे। म त्यहीँ अगाडि बिहान 6 बजे जङ्गलमा जान्छु, राति 6 बजे आउने मान्छे हो। त्यो कारणले म शिक्षा नपाएको, सानो बाबा आमा मरे सबै मरेको कारणले त्यस्तो पीडामा थिएँ। अनि त्यो कारणले म अनि त्यो छोराछोरी चेपेर आएँ। एयरपोर्टमा आएँ, मान्छेले टिकट काटिदिनु भयो। अनि एउटा यहीँ हुनुहुन्छ यहाँनिर दार्चुलाको मान्छे हो है। अनि ऊ मान्छेले हामीलाई साता लाएर ल्याउनु भयो, मुगुबाट मुगु फोन गर्नुभयो। अनि उनको फोन यहाँनिर भन्छ, यहाँनिर सर, यहाँनिर सर।
त्यो दार्चुलाको मान्छेको नाम के? हेन्द्री सर।
अनि उनीहरूले हामीलाई सहायता गर्नुभयो कि, अनि उनीहरूले सहायता गर्नुभयो।
तपाईँलाई काठमाडौँ आउनु सहायता गर्नुभयो?
जब म चर्चमा गइरहेको थिएँ, चर्चमा हाम्रो परिवार देख्नुभयो, उहाँ रुनुभयो।
हजुर।
अनि उहाँले फोन गर्नुभयो, बच्चा ल्याएर आ भन्नुभयो। अनि फेरि गएर म अनि छोराछोरी ल्याएर आएँ। अनि तिनीहरूले हाम्रो यो विश्राम चर्चमा राख्नुभयो। अनि मैले त्यहाँ बिस्तारै बिस्तारै अनि विश्राम चर्चमा बसेँ। अनि मैले त्यहाँभित्र काम गरेँ, ज्यामी काम भन्छौँ, खाना बनाउने काम गरेँ, भाँडा माझ्ने, भुस भर्ने, दाउरो चिन्ने, अनि रासन पानी ल्याउने काम गर्थेँ। अनि मलाई साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो। दुष्टले त्यो शैतानले मलाई त्यो खाना लाग्यो के,
त्यहाँ पनि बसी खान दिएन विश्राम चर्चमा पनि?
ए बसी ए पुरै मलाई त्यो रिस ल्याउने, डाह ल्याउने है, मलाई त्यो पुरै के मलाई त्यो सुन्न नदिने, राति खाना नदिने है, नराम्रो स्वर ल्याइदिने, नराम्रो विचार ल्याइदिने, त्यो बोलेर मर भन्छ मलाई, हामफाल भन्छ है दुष्ट आत्मा। मलाई साह्रै गाह्रो गर्यो, मेरो छोराछोरीलाई पनि गाह्रो पाऱ्यो है, बिमारी।
कति छोराछोरी लिएर आउनु भएको थियो?
मैले
तपाईँको 5वटा छोराछोरी थियो?
पाँचवटा मेरो पाँचवटा छोराछोरी छ,
त्यो एउटा छोरी मरेको समेत गरेर 6 जना।
6 जना हो। अब एउटा छोरी अब त्यो अलि 6 जना हो।
हजुर।
त्यो कारणले गर्दा अनि म त्यहीँभित्र बसेँ है। मेरो मण्डली परिवार अब विश्राम हो।
विश्राम मण्डली
म 5-6 वर्ष त्यहीँभित्र बसेँ। अनि मैले त्यो काम गरेँ। अरू मेरो छोराछोरीको लागि मैले गर्नुपर्ने बाध्यता हुन्छ है। तर म अनि त्यो निस्वार्थको काम गर्थेँ कि, अनि निस्वार्थमा मलाई अब अलिक भन्न पनि आउँदैन कि, अब म त्यो दुर्गम जिल्लाको मान्छे परेँ, अहिले मुगुको मान्छे।
निशर्त र निस्वार्थमा। हजुर हजुर। मुकुको मान्छे
अहिले परमेश्वरले मलाई अब यतिसम्म अझै ल्याउनु भयो कि बोल्न।
बोल्न सिकाउनु भयो।
पहिला त म मान्छेको कुरा नसुन्ने, मान्छेकोले मेरो कुरा नसुन्ने, अनि म कुटाइ खान्थेँ कि।
हजुर,
त्यही गर्दाखेरि
त्यस्तो पनि भयो।
त्यस्तो पनि भयो सर है।
हजुर हजुर
अनि त्यो कारणले गर्दा
हजुर,
अनि म त्यहाँभित्र मेरो मण्डली परिवारसँग बसेँ।
भन्नु न भन्नु। हजुर
अनि पछि त्यहाँ बस्दा बस्दा मलाई पनि एक दिन आत्महत्या गरेर अब मर्ने मन लाग्यो कि, विश्वास गरिसके पनि।
हजुर।
अब किन भनेपछि मैले त्यो पुरै पाप नत्यागेको रहेछ है। जबसम्म हाम्रो हृदयको हामी पाप त्याग्दैनौँ, लोभ त्याग्दैनौँ, घमण्ड त्याग्दैनौँ, धिप्चार त्याग्दैनौँ है, ईर्ष्या त्याग्दैनौँ भने त्यो शैतानले हामीलाई त्यो जडो समात्दो रहेछ के सर।
ए, पापको ज्वरो समातेर मर्न लाउने।
मर्न लाउने के, अरूलाई गाली गर्न लाउने, अरूलाई हान्न लाउने, अरूलाई खेदो गर्न लाउने है, अरूलाई नराम्रो भन्न लाउने त्यो रहेछ के। अनि पछि त्योबाट अनि मलाई साह्रै भयो, एक दिन मरु भनेर म आत्महत्या गर्न लागेँ। अनि राति परमेश्वर बोल्नुभयो मसँग त्यो राति, छोरा त आत्महत्या गरेर नमर, तँ मेरो म तेरो, मेरो लागि तँलाई मैले ल्याएको हुँ,
मेरो सेवा गर्न,
आफ्नो लागि परमेश्वरले मलाई ल्याएको हुँ भन्नुभयो। अनि त्यो कारणले गर्दा अनि मैले प्रभुको आवाज सुने, तँ मर्नु हुँदैन, मान्छेले हाने हान्न दे, कुट्या कुट्न दे, थुक्या थुक्न दे है,
तर त हरेस नखा
हरेस नखा, तेरा छोराछोरीको लागि चिन्ता नगर भन्नुभयो। अनि मैले त्यो दिनबाट त्यो मर्ने आत्मा हटेर गयो। अनि पछि मलाई अनि धेरै कष्ट थियो, मलाई म दिनको दिन औषधि खानु पर्थ्यो, मेरा छोराछोरी बिमारी हुन्थे है, त्यस्तो अवस्था आयो। अनि 40 दिन 40 रात उपवास भयो, 7 दिन 7 रात, 5 दिन 5 रात, 3 दिन 3 रात उपवास दिनुभयो मलाई।
प्रभुले।
परमेश्वरले बस भन्नुभयो, कुनै मान्छेले बस भनेको होइन कि। अनि मैले उहाँको कुरा सुने, काम गर्दै काम सुगै मैले उपवास बसेँ। त्यतिखेर मान्छे कसैलाई भनेन कि साँचो उपवास त्यो रहेछ कि। हामीले मान्छेलाई उपवास बसेर त्यो देखाउने काम होइन के।
पिताले मात्रै देखाओस् के। अनि त्यो उपवास, त्यति उपवासले मलाई के गर्यो भनेपछि प्रभुको जागृति ल्यायो, अनि प्रभुको शक्ति आयो है। अनि दुष्ट शुद्ध लड्ने भित्रबाट शक्ति दिनुभयो, मृत्यु शुद्ध, रोग शुद्ध है, हत्या देवसारी क्रोध शुद्ध लड्ने भित्रबाट प्रभुको शक्ति हालिदिनु भयो कि। अनि त्यो शक्तिले गर्दा अनि मेरो हृदय प्रभुको शक्तिले लड्न थाल्यो। अन्य भाषा दिनुभयो, अन्य भाषाबाट लड्न थाल्यो के दुष्ट शुद्ध।
तपाईँलाई प्रार्थना गर्दा गर्दै अन्य भाषा आयो
अन्य भाषा आयो, अन्य भाषाले प्रार्थना गर्थे। अनि त्यो गर्दा गर्दा अनि त्यो मेरो सबै मनमा भएको त्यो जडा शुद्धै है पापका त्यो काटिदिनु भयो के उहाँको शक्तिले। अनि पछि परमेश्वर बोल्नुभयो, छोरा है तो बाँची अब अरूलाई बाँचा, तो जगी अब अरूलाई जगा, अब मेरो काम गर, यो काम छोड, जुन काम गरिरहेको थिएँ मैले है त्यो काम छोड, मेरो काम।
भनेर फेरि प्रभु बोल्नुभयो।
परमेश्वर बोल्नुभयो। बोलेदेखि मलाई भित्रबाट आगो जलेर आयो। अनि म एक ठाउँमा
पवित्र आत्माको आगो सल्क्यो
सल्क्यो, जिउभरि सल्क्यो कि करन्ट लाग्यो यो कुरो।
जिउभरि।
अनि म एक ठाउँमा बस्न सकेन। मेरो मण्डली परिवार नभनेर म खाना बनाउँथेँ, लुकेर एक घन्टा म जाउले खेल जान्थेँ, दौडेर लगन खेल पुग्थेँ। त्यहाँ हात नभएका मान्छे हुन्छन्, खुट्टा नभएका हुन्छन्, आँखा नभएका हुन्छन् है, तिनीहरूको अगाडि उभिएर मलाई प्रार्थना गर्न परमेश्वरले सिकाउनु भयो के, प्रभु म पनि मेरो पापले गर्दा यस्तै थिएँ है, जसरी मेरो पाप क्षमा गर्नुभयो अहिले मैले स्वतन्त्र पाएको छु, यिनीहरूको पाप पनि क्षमा गर्नु, यिनीलाई पनि स्वतन्त्र गर्नुहोस्, जसरी मलाई अहिले खाने बाटो दिनुभयो यिनीलाई पनि खाने बाटो बनाउनुहोस्, यो पनि तपाईँको छोराछोरी हो, यिनीलाई थाहा छैन। यस्तो प्रार्थना गर्न लाउनु भयो क्या, रोएर अहिलेसम्म मेरो हृदय अहिले पनि रुन्छ के त्यस्ता मानिसको निम्ति के।
त्यस्ता मान्छेको लागि प्रार्थना गर्न जानुभयो, प्रभुले पठाउनु भयो,
म पठाउनु भयो। अनि ठाउँ ठाउँमा म प्रार्थना गर्थेँ, अनि आउँथेँ आफ्नो ड्युटीमा, अनि पुरा गर्थेँ। अनि मण्डली परिवारसँग त कहिले म झगडा गर्थेँ कि दुष्ट आत्माले अब हुन्छ नि, त्यस्तो हुन्थ्यो। अनि त्यो कारणले गर्दा मलाई अनि पछि एक दिन के भन्नुभयो परमेश्वरले, अनि छोरा सुकुम्बासीको ठाउँमा जा प्रार्थना गर भन्नुभयो। अनि म सुकुम्बासीको ठाउँ ठाउँमा कहाँ बसेका छन्, अनि म त्यहाँ वरिपरि गएर अनि म प्रार्थना गर्न थालेँ। अनि त्यो कारण मलाई त्यसै गरी सिकाउनु भयो है परमेश्वरले। अनि मलाई जब परमेश्वरले जब चलाउनु भयो है, अनि म दिन रात प्रार्थना एक घन्टा मात्रै सुत्थेँ त्यतिखेर, दिन रात प्रार्थना हो सारा संसारको मानिसको निम्ति प्रार्थना।
प्रार्थना मात्र गर्न थाल्नुभयो
5 वर्ष रेगुलर 5 वर्ष घुँडा टेकेको,
रेगुलर। 1 घन्टा मात्र सुत्ने, 23 घन्टा प्रार्थना गर्ने।
1 घन्टा प्रार्थना, निन्द्रा लाग्यो उसै सुन्ने, निन्द्रा लाग्दैन उठेर प्रार्थना गर्ने। यो काठमाडौँ भेगमा जहाँ गएको जो भूमि, यो जगतमा पुगेको ठाउँमा सब प्रार्थना भएको छ, कुनै खाली छैन,
तपाईँ जहाँ जहाँ पाइलेटेको त्यहाँ त्यहाँ प्रार्थना भयो।
पुरै प्रार्थना।
अन्य भाषामा प्रार्थना गर्ने कि नेपालीमा?
अगमबाडी भाषामा।
कस्तो अगमवाणी भाषा आउँथ्यो त्यो अहिले आउँछ त?
अहिले अगमबाडी भाषा, अब अगमबाडी भाषाले के गर्छ है,
हजुर।
पछि हुने कुरा अहिले बताइदिन्छ के। मान्छेले चाहे सुन चाहे नसुन, चाहे बुझ चाहे नबुझ, पछि के हुँदैछ त है, अहिले बोलेको कुरा अगाडि बोलेको कुरा है, त्यसलाई अगमबाडी भनिँदो रहेछ के।
त्यस्तो।
अन्य भाषाले के गर्छ, तपाईँको र मेरो जीवन परिवर्तन बनाउँछ के हो।
अनि अब बिचमा मैले तपाईँको कुरा काटेँ, जब त्यस्तो तपाईँ अन्य भाषामा प्रार्थना गर्दै जानुभयो, अचम्म प्रकारले तपाईँ भनौँ न 24 घन्टामा 1 घन्टा मात्र सुन्ने, 23 घन्टा प्रार्थना गर्ने, अनि यस्तो अवस्थालाई तपाईँले मण्डलीले स्वीकार गरेको गरेन?
प्रार्थना गर्ने। मण्डली त स्वीकार कोही मण्डलीले गरेन,
तपाईँको मण्डलीले नि गरेन।
अहिलेसम्म मेरो मण्डली र यो कुरामा स्वीकार गर्दिन।
के भन्छन् उनीहरू?
बौलाया भन्छन्, पागल भन्छन्।
तपाईँलाई पवित्र आत्माले चलाएपछि तपाईँ पागल कसरी भयो त?
अब मलाई त्यही गरेर मण्डलीमा विरोध आयो, म दुईटा मण्डलीबाट निकालिएँ, हाम्रै मण्डलीबाट पनि हो।
को को मण्डलीबाट निक्ल्यो भन्नु त? विश्राम मण्डलीबाट निक्ल्यो एउटा, अर्को बागडोलमा कुन मण्डली?
हजुर हजुर, बागडोलमा एउटा त्यो गोविन्द खड्का भन्छ है,
ए गोविन्द खड्काजीको मण्डलीबाट नै आउट।
आउट। किन आउट हुँदो रहेछ भनेपछि मण्डलीलाई दोष लागेको होइन, होइन, उनीलाई थाहा थाहा नभएर हो के,
थाहा थाहा नभएर, पवित्र आत्माको शक्ति र सामर्थ्य थाहा भएन
थाहा भएन र अब उनीहरूले विरोध गरेका होइनन् कि नबुझेर विरोध गरेका हो।
भनेपछि हल्ला फसाद धेरै गर्नुभयो क्या हो?
हल्ला त म त कराउँथ्यो, अब चिच्याउँथेँ कि अब टिनै फुट्थ्यो है, अब आउँछ उहाँको आत्मा हो, अब मान्छेले जोडेको होइन। अब म
भनेपछि पुरै शक्ति र सामर्थ्यमा प्रार्थना गर्ने।
पुरै अहिले पनि ओजनिन्छ मैले प्रार्थना गर्दाखेरि।
भनेपछि तपाईँले प्रार्थना गर्दा कतिजना निको भयो त रोगी बिरामी?
रोगी पनि मैले त अब खासै गरी म पढ्न लेख्न पनि आउँदैन सर है, मैले त्यो ख्याल गरेन।
हजुर, मोटामोटी।
मोटामोटी अब धेरै परमेश्वरले अब धेरै निको पार्नु भएको छ मान्छेहरूलाई है।
हजुर
मान्छेलाई कि मान्छेलाई थाहा होला, अब कि परमेश्वरलाई थाहा होला के, मैले कसैको तुलना गर्न सक्दैन के।
हजुर।
आमा म जुन जगतमा गएँ, जुन ठाउँमा गएँ, अब मान्छे कसरी निको भयो, कसरी चङ्गाइ भएको छ, कसरी उत्साही भयो, कि मानिससँगै थाहा होला कि परमेश्वरसँग थाहा होला के। मैले के गर्छु, एउटा मैले प्रार्थना मात्रै गर्ने हो के।
भनेपछि तपाईँ अहिले कुन मण्डली जाँदै?
अहिले मण्डली त अब मेरो खासै हाम्रो यो विश्व मण्डली हो।
विश्राम मण्डली हो, ब्याप्टिस्ट मण्डली हो?
हजुर हजुर,
ब्याप्टिस्टहरूले त अन्य भाषा मान्दैन नि त,
मान्दैन त अब नमाने पनि आफ्नो मण्डली हो होइन,
तर तपाईँ जानुहुन्छ।
म जान्छु।
तपाईँ आज कहाँ सेवामा जानुभएको थियो होइन? अनि त्यहाँ चाहिँ के भयो त आज?
म त्यो आज सेवामा गएको थिएँ। अब एउटा बहिनी हुनुहुन्थ्यो पहिलादेखि चिनेको, अनि बुङमतीमा हो।
हजुर।
अनि सबैलाई त्यो अब दिदीबहिनी दाजुभाइले अब घर लागेको रहेछ नयाँ, त्यो घरको अब प्रार्थना गर्नको लागि अब हामीले बोलाएर त्यहाँ हामी सेवा सङ्गतिमा गएका थियौँ।
अब सर तपाईँ भनौँ न एकदमै दुष्टले दुःख दियो होइन, बोक्सीले दुःख दिएको मान्छे, जब तपाईँ प्रभु पाउनुभयो तपाईँलाई पहिले धेरै दुःख भयो कि अहिले धेरै दुःख भयो पाइसकेपछि?
हो हो हो। मलाई त पहिला त धेरै दुःख भयो, पाइसके पनि दुःख भयो।
कसरी
पाइसकेपछि कसरी दुःख भयो भनेपछि अब प्रभुले आफ्नो आत्माले मलाई चलाउनु खोज्नुभयो, अब मान्छेले मलाई चलाउन खोज्नु भयो, रोक्नु खोज्नुभयो के।
रोक्न खोज्यो?
अनि मलाई त्यहाँबाट बाधा भयो के, कतिले हाने, कतिले कुटे, कतिले पागल बने सचमा।
ए, चर्चमा पनि
तर मैले अहिलेसम्म विश्वास नगरेका मान्छेसँग मैले हानाइ कुटाइ खाएको छैन।
विश्वासले नै कुटे,
विश्वासीले कुटे, विश्वासीले इन्कारे,
पवित्र आत्माको शक्ति र सामर्थ्य निस्किँदाखेरि विश्वासले नै कुटे।
विश्वासीले कुटे, कति ताडना दिए। म 3 वर्ष जङ्गलमा बसेको छौँ, पारी भैँसीपाटी बसेको छौँ, यो कोटेश्वरभित्र बसेको छौँ, म यातायात बसेको छौँ।
कहाँ?
अब पाठ सहजमा कस्तो भयो पाठ, अब ठुलो ठुलो अब त्यो अस्पतालमा परमेश्वरले जा त्यो प्रार्थना गर्न भन्नुहुन्थ्यो कि मलाई।
भनेपछि चर्चमा बस्न दिएनन्?
अब त्यतिखेर म प्रार्थना गर्न जान्थेँ त्यहाँभित्र, मनमनमा प्रार्थना गर्थेँ बेस गरी।
ए
अनि जब राति 12 बजेलाई त्यहाँका अब पालेहरूले मलाई निकालिदिन्थे कि, अनि निकाल्यो भने कहाँ जानु त, अब अर्काको घर, अर्काको घरमा जाउँ, मलाई चोर आयो भन्ने।
ए, जङ्गलमै बसेर बस्नुभयो। सर अब तपाईँको अहिले सेवकाई यस कसरी भइरहेको छ त?
मेरो सेवकाई अहिले कस्तो छ भनेपछि अब अहिले म जब म प्रभुसँग प्रार्थना गर्छु होइन, अब प्रभुले मलाई कहाँ जा भन्नुहुन्छ, म प्रभुको आवाज सुनेर प्रभुको अगुवाईमा हिँड्छु कि मान्छेको म आवाजमा हिँड्दैन।
हजुर हजुर।
मान्छेले मलाई देला, मलाई माया गरला, मलाई प्रेम गरला, मलाई आदर गरला, म हिँड्दैन के। किन म उहाँको एउटा आवाज सुन्ने मान्छे हो के, उहाँको कुरा सुन्ने मान्छे हो के। म मान्छेको अगाडिमा केही छैन, तर प्रभुको अगाडिमा महान छोरा हो के,
प्रभुको महान सेवकाई गर्दै हुनुहुन्छ।
महान छोरा।
अब तपाईँले, अब हामी अन्तमा आएका छौँ। हाम्रो जयमसी टिभी मार्फत तपाईँको प्रार्थनाको विषय के छ?
मेरो प्रार्थना विषय अब प्रार्थना गरिदिनु। अब यो दिनमा म सबै ठाउँमा मण्डली मण्डली पनि गएँ होइन, अब सबै ठाउँमा नगएको कुनै मण्डली छैन के। तर म तपाईँको मण्डली अब कोही कोही मण्डली खाली होला, तर मलाई चिने, तर माभित्रको परमेश्वरलाई कसैले चिनेन के।
हाम्रो मण्डली त आउनु भएन त तपाईँ। भनेपछि तपाईँभित्रको पवित्र आत्मालाई चिनेन।
त्यहाँबाट चिनेन, नचिन्दाखेरि मलाई बाधा त्यसै गरी आयो के। अनि म सबै ठाउँबाट म त्यसै गरी निकालिएँ है।
अब हाम्रो जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अब जयमसी टिभी हेर्ने मान्छेलाई म विशेष गरी के भन्न चाहन्छु भनेपछि अब आफ्नो दान वरदान हामीले चलाउनु नपाएर आफ्नो दान वरदानलाई हामीले होसियार साथ हामीले है केयर नगऱ्यो भने हामीलाई बाधा आउँछ, हामीलाई परीक्षा आउँछ, हामी अगाडि बढ्न सकिँदैन।
एउटा परमेश्वरले भाषा किन दिनुहुन्छ भनेपछि त्यो स्वर्गको अब त्यो अन्य भाषाबाट अगमबाडी भाषाबाट त्यो शक्ति आउँछ के पुरै। त्यो भाषा बोल्दाखेरि दुष्ट लडबडिन्छ के, अनि त्यसले बोल्ने बाटो पाउँदैन। अनि मण्डली त्यो परिवर्तन हुन्छन्, मण्डलीमा जागृति आउँछ, मण्डलीको अनि त्यो सेवा बढ्दै जान्छ है। त्यो कारणले गर्दा कतिले अब पवित्र आत्मा नमान्ने रहेछन्, कतिले अगमबाडी नमान्ने रहेछन्, कसैले अनि त्यो अन्य भाषा नमान्ने रहेछन्। अनि त्यो कारणले म त अब त्यो जग्गा अगमबाडी बोल्ने मान्छे हो। अगमबाडी बोल्दा मलाई विशेष
भनेपछि तपाईँ अन्य भाषा बोल्ने, अगमबाणी बोल्ने मान्छे हो।
अगमबाडी बोल्ने, त्यो अगमबाडी बाहेकमा केही बोल्दैन के। अहिले जहाँसुकै जाओस् मेरो त्यो बाहेक अरू छैन। त्यो कारण म के भन्न चाहन्छु भनेपछि अब हामी सबै प्रभुका छोराछोरी हो। प्रभुले नपाउँदै त हामी प्रभुको बारेमा थाहा थिएन कि। हामीले जति पाप गऱ्यौँ, जति हामीले झुट बोल्यौँ, जति हामीले खराब कुरो गऱ्यौँ है, जति हामीले अर्काको निन्दा गऱ्यौँ, अब प्रभुले दिएको आशिष पनि हामीले लुटेर खायौँ है। अब हामीले प्रभुलाई पाइसके के गर्नु पर्ने रहेछ भनेपछि पुरा हाम्रो जीवनको पाप, लोभ, घमण्ड, व्यभिचार है, क्रोध जबसम्म हामी त्याग्दैनौँ तबसम्म हाम्रो हृदयमा परमेश्वरले राज गर्नुहुन्न। हामी पुकारा सुन्छौँ भन्छौँ, आफ्नो पाप त्याग्दैनौँ, लोभ त्याग्दैनौँ, खराब त्याग्दैनौँ। परमेश्वर पवित्र हुनुहुन्छ, त्यो चाहिँ बाइबलको पुस्तकमा लेखिएको छैन। उहाँ पवित्र भएको कारणले हामीलाई पनि पवित्र हुन जरुरी छ। त्यो कारण जब म पापबाट यो अलग भएँ, लोभबाट अलग भएँ, म संसारका कुराबाट अलग भएँ, संसारका मोज मस्तीबाट अलग भएँ, तब मेरो हृदय परमेश्वरले उत्तल पुत्तल पार्नुभयो। आफ्नो वचन र हालिदिनु भयो, आफ्नो रहस्यका कुरा हालिदिनु भयो, आफ्नो शक्ति हालिदिनु भयो, आफ्नो चङ्गै हालिदिनु भयो, आफ्नो समाज हालिदिनु भयो। मैले हिम्मत हारेको थिएँ, परमेश्वरले मलाई बाँच्ने हिम्मत दिनुभयो अनि म बाँच्न थालेँ। गर भन्नुभयो, मैले गर्न थालेँ। बोल भन्नुभयो, मैले बोल्न थालेँ। चल भन्नुभयो, मैले चल्न थालेँ। त्यो कारणले म अहिले कसैको धन पैसाको म सेवा गर्दिनँ। म सेवा गर्छु पिता पुत्र पवित्र आत्माको। किन मलाई बाँचाएको कारण मैले बाँचाउने होइन कि म गएको ठाउँमा परमेश्वरले बाँचाउनुहुन्छ। मैले निको पार्दैन, मैले बोले कराएँ भने उहाँले निको पार्नुहुन्छ। त्यो कारणले गर्दा परमेश्वर महान हुनुहुन्छ। यदि तपाईँ पनि कोही अगमबाडी बोल्ने हुनुहुन्छ भने, कोही अन्य भाषा बोल्नुहुने छ भने तपाईँ बोल्न नडराउनुहोस्, तपाईँ बोल्न नलजाउनुहोस्। तपाईँले बोलेको शब्दले, तपाईँको बोलेको आवाजले गर्दा नेपाल अधिराज परिवर्तन हुन्छ। म अहिले के भन्न चाहन्छु, अझ यदि कोही मण्डली,
भनेपछि अन्य भाषा, अगमबाणी र पवित्र आत्माको सेवालाई एकदमै मान्यता दिनुपर्छ भन्ने तपाईँको भनाइ हो।
मेरो भनाइ के छ, परमेश्वरले बोल्नु भएको छ, पिता पुत्र पवित्र आत्मालाई मात्रै मान्यता देऊ, अरू कसैले मान्यता नदेऊ भन्नुभएको छ के। मासुको बोल्ने परमेश्वर हुनुहुन्छ के, मैले बोलेको होइन।
त्यही कुरा भन्न चाहनुहुन्छ।
म यही कुरा भन्छु।
हुन्छ सर, तपाईँको कुरा हामी क्रमशः जयमसी टिभीमा राख्नेछौँ। आजको यो छोटो अन्तर्वार्तालाई यत्तिकै राख्छौँ। प्रभुले आशिष दिउन्। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।